ल कुन चाहिँ हुन्छ? ल यो चारवटा मध्ये कक्षा कोठा कालो पाटी विद्यालयलाई कुन चाहिँ भेलचित्रले जनाउँछ? हो, तपाईँहरूले एकदम ठिक गर्नु। यहाँ हेर्नुहोस् है, तिनले जनाउँछ। किनभने यो सबभन्दा भित्र कालो पाटी, सबभन्दा भित्र कालो पाटी, अनि त्योभन्दा ठ्याक्क बाहिरपट्टि कक्षा कोठा अनि विद्यालय। सबभन्दा यो कालो पाटी ब्ल्याकबोर्ड, यो क्लासरुम, यो स्कुल, स्कुलभित्र क्लासरुमभित्र ब्ल्याकबोर्ड हुन्छ। भनेपछि तपाईँहरूले जिके जान्नु पर्यो कि यहाँका तिनवटाको रिलेसन, यो तिनवटा इलिमेन्टको रिलेसन जान्नु पर्यो। यहाँको तिनवटा इलिमेन्ट के के छ, त्यो इलिमेन्टले यो तिनवटा इलिमेन्टले चाहिँ तपाईँको यो कुन चाहिँलाई रिप्रेजेन्ट गर्छ भन्ने कुरा बुझ्नु पर्यो।
सर नमस्कार।
भन्नु त।
अगाडिबाट म बोल्न खोजिरहेको थिएँ सर, हजुर आउनुभन्दा अगाडि त्यहाँ यो हाम्रो सञ्चालक भन्छ कि के भन्छ एकजना बोल्नु भएको थियो अगाडि होइन यहाँ?
हजुर हजुर।
यो टिटिएच एजुकेसनको उहाँले चाहिँ एउटा शब्द प्रयोग गर्नुभएको थियो क्या।
के भन्नुभयो? कहाँ हराउनु भाइ भन्नु न।
एक्सक्युज मी सर, एउटा क्वेसन छ सर।
के क्वेसन?
यो सिरिजको यो न एकचोटि 1 1।
अहिले पछि गरौँ न।
स्टार्टिङमा 1 मिनट गर्नुहुन्न सर, गर्नु त यो हिजो भन्न खोजेको, हिजो पनि त्यस्तै गर्नुभयो।
ल भन्नुहोस् के के 1 1 के?
1 1 2
2
अनि 11
11
2 3
2 3
2 1
2 1। अनि
यो चाहिँ अनि 105मा चाहिँ के पर्छ, कुन नम्बर पर्छ भनेर सिरिज हो सर यो उसको।
अनि तपाईँको के चाहिँ अनि अरू अरू यदि दुईवटा मात्रै दिएर 105मा के हुन्छ भने?
अनि 105, 105औँमा कुन नम्बर पर्छ भनेको छ, कुन आउँछ भनेको छ?
यतिमै हुन्छ त यो तपाईँको यो सिरिज नै भएन। अब तपाईँको जुनमा अब यहाँ हेर्नुहोस्, कतिवटा आयो भने नि होइन, जस्तो तपाईँको 1 2 1 1 2 आयो, तपाईँको 1 1 2 त दोहोरियो, 1 1 2 दोहोरियो, योभन्दा पछि दुई तिनवटा दिनु पऱ्यो नि त। अब 3 2 1 हो कि अब यहाँ तिनवटा आयो, अब अर्को पाँचवटा आउने हो कि?
यसरी गएको छ सर, बुकमा यसरी छ, 1 1 गएको छ, 1 2 1 गरेको छ, 1 2 3 2 1 भनेर यसरी गएको छ।
हो, तपाईँको त्यहाँ उनी मिस्टेक हो। तपाईँलाई क्वेसन यस्तो हुनु पर्यो, तपाईँलाई यो 1 दियो अनि 1 2 1 दियो अनि 1 2 3 2 1 दियो, 1 2 3 4 3 2 1 दियो, यसरी आएको भए चाहिँ एउटा तरिकाले जान्छ।
त्यही तरिकाले गइरहेको छ सर।
हो, अनि तपाईँले त्यहाँ
मैले हजुरलाई भन्यो भने अगाडि त्यही त भनेको छ।
अब यहाँ हेर्नुहोस्, अब त आइगयो त यो 1 भयो, 3 भयो, 5 भयो, 7 भयो, 9 भयो, 11 भयो, 13 भयो, 15 भयो, अनि 17 भयो। तपाईँको 105मा सुन्नुहोस्, यो हो तपाईँको यहाँनिर मिस्टेक हुन्छ। यो 1 3ले ल यो के अरे 15 पछि 17 हो, 13सम्मले 49 हो, 15ले चाहिँ तपाईँको 64 हो, 17ले 81 हो, 17ले 81 हो, 19ले चाहिँ हाम्रो 100 भयो, यतिमा 100 भयो। अब 21मा आन्सर छ हो, 21मा आन्सर त भएपछि अब यहाँ हेर्नुहोस्, 21मा जाँदा कसरी जाने हो? 1 2 3 4 5, आन्सर 5 हुन्छ भाइ। ल सकियो, बुझ्नुभयो भाइ?
यो त्यही कसरी ठ्याक्क डबल गरेर राख्ने हो सर?
डबल गरेर यहाँ यो 1 राखियो, अब यहाँ तिनवटा आयो, अब 5वटा अनि 7वटा, यहाँ 7वटा आयो, अब 9वटा,
अगाडिको अगाडिको अगाडि थप्दै गऱ्यो होइन सर? यो
अगाडिको होइन, तपाईँले यो पालिन्ड्रोम नम्बर बनायो कि
जस्तै 1 भयो, 1 2 फेरि 1 अगाडि थपेछ नि त, त्यो पछाडिको अगाडि
पालिन्ड्रोम नम्बर हो कि यो 1 गरो, 1 2 1 गरो, यसैलाई दोहोरी आयो होइन। अब 1 2 3सम्म गयो अनि दुईटा फर्क्यो कि, अनि 1 2 3 4सम्म गयो, 3 2 1 आयो। तपाईँ यताबाट पढे पनि त्यही नम्बर पढ्नुहुन्छ, उताबाट पढे पनि त्यही नम्बर पढ्नुहुन्छ कि सबैमा?
ए, यो अस्तिको सिस्टम चाहिँ त्यो काउन्ट गर्ने चाहिँ अस्तिकै जस्तो होइन सर? यो म
सबै त्यही, अस्ति हामीले गरेकै थियो यस्तो। अब तपाईँको 55सम्म गऱ्यो, आज 105 गऱ्यो, आन्सर 5।
ए हस्, thank you sir.
र अब यता हेर्नुहोस् है यहाँ, अब यता हेर्नुहोस्, यो तिनवटामा तपाईँले यहाँ के बुझ्नु पर्यो भने अब म दिन्छु, 10 प्रकारको हुन्छ, कुन चाहिँले कुन चाहिँलाई रिप्रेजेन्ट गर्छ हेर्नुहोस् है। अब यहाँ हेर्नुहोस् है, यसरी यो 10 प्रकारको भ्यानचित्र भयो। अब म तपाईँलाई 10वटा एलिमेन्ट दिन्छु, यहाँ कुन चाहिँलाई कुन चाहिँले रिप्रेजेन्ट गर्छ। एकको लागि एकले गर्छ भन्ने हुँदैन, जुनले जुनलाई पनि रिप्रेजेन्ट गर्न सक्छ। तपाईँले त्यो ट्राई गर्नु पऱ्यो, नआएपछि अनि म त त्यसलाई कस्तो फिगर आउँछ म एक्सप्लेन गर्दै जान्छु। रातो फुल कपडा, रातो फुल कपडा, तार फलाम कागज, तार फलाम कागज, नेपाल भारत चीन, त्रिभुज, समकोण त्रिभुज, समद्विबाहु त्रिभुज, समद्विबाहु त्रिभुज। इमा पृथ्वी, सूर्य, तारा। बुबा, पुरुष, बच्चा। जीमा नेपाल, एसिया, जङ्गल। एचमा चरा, कोइली, कोइली काग। जेमा के अरे आईमा केटी, खेलाडी, विद्यार्थी, खेलाडी, विद्यार्थी। जेमा स्याउ, फलफुल, खानेकुरा, स्याउ, फलफुल, खानेकुरा। ल अब कुन चाहिँले कुन चाहिँलाई रिप्रेजेन्ट गर्छ? यहाँ 10वटा छ, यहाँ 10वटा आइटम छ। यहाँ एकले एकलाई नै मिल्छ भन्ने हुँदैन, यहाँ जुनसुकैलाई नै मिल्न सक्छ। यो रातो फुल कपडा बिच कस्तो रिलेसन हुन्छ, त्यो रिलेसनलाई कुन चाहिँ डायग्रामले रिप्रेजेन्ट गर्छ? ल गर्नुहोस् त एकचोटि, एकचोटि ट्राई गर्नुहोस्, अनि म एक्सप्लेन गर्दै जान्छु कुनलाई कस्तो हुन्छ, कसरी हुन्छ भनेर। एकको कस्तो हुन्छ, दुईको कस्तो हुन्छ, यसरी गर्दै जान्छु।
अब यहाँ हेर्नुहोस् है। अब
सर।
भन्नु त।
स्क्रिन नै देखिएन।
के भयो तपाईँको? सबैको नदेखे कि तपाईँको मात्रै नदेखे? के भयो? एकचोटि त्यसलाई उ गरेर फेरि लिभ गरेर फेरि जोइन गर्नु।
लिभ गर्दा पनि भएन सर, कस्तो टल्केको छ के किरिङ देखाएको छ।
ए नदेखिया होइन, त्यसो के भयो त? ल ल, अब यहाँ हेर्नुहोस् है, यहाँ म भन्दै जान्छु, तपाईँले भन्नु। यहाँ हेर्नुभयो, रातो फुल कपडा तार फलाम कागज। पहिला सबभन्दा पहिला यहाँ म यहाँ सबैको लेखिदिन्छु, अनि तपाईँहरू कतिवटा मिल्यो अनि म एक्सप्लेन गर्छु।
एकचोटि त्यो क्यामेरा चाहिँ मिलाइदिनु न सर, के नदेखेपछि त कसरी बुझ्यो र?
ल ल, अहिले देख्नुभयो, यहाँ हेर्नुहोस्। अनि अरूको देखि तपाईँको मात्रै नदेखिने अझ मैले अब यहाँ हेर्नुहोस्, रातो फुल कपडा 6 नम्बरको, तार फलाम कागज 3 नम्बरको, नेपाल भारत चिन 5 नम्बरको, यो 1 नम्बरको, 4 नम्बरको, यो 9 नम्बरको, यो 8 नम्बरको, यो 7 नम्बरको, यो चाहिँ 2 नम्बरको, यो चाहिँ 10 नम्बरको। अब यहाँ यसमा तपाईँहरू कतिवटा मिल्यो कतिवटा भन्नुहोस्।
सर एकछिन त्यो कसरी भयो सबै भनिदिनु है, म अहिले क्लासमा जोइन भएको।
ल सबै भन्नु, त्यहाँ हेर्नुहोस् है। अब यो हाम्रो 1 नम्बरकोमा हेर्नुहोस् है, रातो फुल कपडा, यो फुल र कपडा मिल्दै मिल्दैन, दुईटामा चाहिँ सम्बन्धै नहुने, तेस्रोमा चाहिँ दुइटैसँग पार्सियल सम्बन्ध हुन्छ भने यो रिलेसन हुन्छ। यो 1 नम्बरको हेर्नुहोस् त, दुईवटा बिच रिलेसनै नहुने, फुल पनि छुट्टै हो कपडा छुट्टै हो, तर रातो चाहिँ फुल पनि हुन्छ कपडा पनि हुन्छ। महिला र पुरुषसँग पेसा आयो भने जहिले पनि तपाईँले यही रिप्रेजेन्ट गर्नु होला। महिला र पुरुषसँग पेसा आयो भने यही लाउनु होला। महिला पुरुषसँग पेसा आयो भने तपाईँले जहिले पनि यही फिगरलाई लगाउने। ए महिला पुरुष सङ्गीतकार, महिला पुरुष लेखक, महिला पुरुष गायक, महिला पुरुष वकिल आयो, महिला र पुरुषसँग आयो भने भनेपछि यो फिगर के जनाउँदो रहेछ, दुईटामा रिलेसन नहुने, एउटा चाहिँ दुवैसँग पार्सियल रिलेसन हुन्छ। अब यसको अर्को उदाहरण मैले महिला पुरुष सङ्गीतकार भने, अब अर्को उदाहरण जहाज, रेल, सामान, यस्तो धेरैवटा हुन्छ, यो नलेखिनुहोस्। अब नम्बर 3 मा हेर्नुहोस् है, बीको यो 3 मा हेर्नु त, यो तार र फलाम मिल्दै मिल्दैन, तार छुट्टै, यो फलाम पार्सियल भयो, तर कागज चाहिँ यो न तार हुन्छ न फलाम हुन्छ, यस्तो चित्र हुन्छ। यो सबै तार पनि फलामको हुँदैन, सबै फलाम पनि तार हुँदैन, केही चाहिँ फलामको तार हुन्छ। यो फलामको तार चाहिँ यहाँ पर्यो, अरू फलाम चाहिँ त्यो घरतिर सामान बनाउने अरू कोदालोहरू बनाउने फलाम यता पर्यो, अनि यो एल्युमिनियमको तार, तपाईँको यो अर्को चाँदीको तार, विभिन्न तारहरू यता पर्यो, बिचमा फलामको तार पर्यो, कागज त तार पनि होइन फलाम पनि होइन। जस्तै आमा विधवा बुबा, हेर्नुहोस् है यही चित्र हुन्छ। आमा, सबै आमा पनि विधवा हुँदैन, सबै विधवा पनि आमा हुँदैन, आमा विधवा बुबा। अब बुबा त त्यो आमा पनि होइन विधवा पनि होइन, दुईवटा बिच पार्सियल रिलेसन, त्यसकोसँग चाहिँ त्यसको कुनै पनि रिलेसन नहुने यो हुन्छ। अब अर्को हेर्नुहोस् है यहाँ, अब नेपाल भारत चिन, नेपाल छुट्टै हो, भारत छुट्टै हो, चिन छुट्टै हो, तिनवटा छुट्टा छुट्टै कन्ट्री। जब प्रोपर नाउन आउँछ यो लाउनु।
नेपाल छुट्टै। अब आफै बकेर देश हुन् भन्न जान भएन, यहाँ भनेको छैन। नेपाल छुट्टै, भारत छुट्टै, चिन छुट्टै, गाई भैँसी बाख्रा छुट्टा छुट्टै, काठमाडौँ भक्तपुर ललितपुर छुट्टा छुट्टै, तपाईँको यो अनार आँप सुन्तला छुट्टा छुट्टै। जब प्रोपर नाउन तिनवटा आउँछ, प्रोपर नाउन आयो भने यस्तो फिगर रिप्रेजेन्ट हुन्छ। अब नम्बर 1 मा हेर्नुहोस्, त्रिभुज समकोण त्रिभुज समद्विबाहु त्रिभुज। त्रिभुजभित्र समकोण र समद्विबाहु ओभरल्याप हुन्छ। यो चाहिँ त्रिभुज भयो, यो चाहिँ समकोण त्रिभुज भयो, यो समद्विबाहु हो। यो बिचको चाहिँ समकोण र समद्विबाहु त्रिभुज। समकोण समद्विबाहु त्रिभुज भनेको चाहिँ यस्तो, यो समकोण भयो 90 डिग्री भयो, यो 90 डिग्री भयो, यो दुईटा बराबर भएर यहाँ 45 45 भयो भने यो समकोण त्रिभुज पनि भयो, समद्विबाहु पनि भयो। सबै समकोण पनि समद्विबाहु हुँदैन, सबै समद्विबाहु पनि समकोण हुँदैन। यो त सबै त्रिभुज नै हो। अब यसको अर्को
सर, यो हाम्रो अगाडिको यो नेपाल भारत चिन छ नि, यो नेपाल र भारतको सार्कको सम्बन्ध यस्तो हुँदैन सर यसमा?
त्यहाँ प्रश्नले भने आउनु पऱ्यो कि आफै बके त्यहाँ सार्क भनेको छैन, तपाईँ सार्कतिर जानुभयो, देश भनेकै छैन, देशतिर प्रश्नले भन्नु पर्यो नि।
सार्कतिर गए त फेरि नेपाल र भारत मिल्ने, चिन चाहिँ छुट्टै हुने त्यस्तो फिगर पनि बन्छ कि।
तपाईँले सार्क भने भए अनि सार्कभित्र नेपाल र भारत त्यस्तो हुन्छ, सार्क भने भए नेपाल र भारत यस्तो हुन्छ, सार्क भनेको छैन त्यसै। अनि त्यहाँ अब यहाँ उसले के भन्छ त्यसलाई हेर्ने हो। यसको अर्को उदाहरण हेर्नुहोस् त। होइन हामीले भन्यौँ नि आमा विधवा महिला, ए आमा विधवा पार्सियल रिलेसन भयो। अब महिला चाहिँ यस्तो भयो, आमा विधवा महिला, यी सबै के हुन् भन्दा महिला हुन्। आमा पनि महिला हुन्, विधवा पनि महिला हुन्। अब महिलामा त अरू पनि हुन्छ, जस्तै चोर, हत्यारा अनि अपराधी, यी सबै अपराधी नै हुन्। के भन्नुहोस्?
के अरे इमान्दारी बुद्धिमान प्रतिभा कस्तो हुन्छ सर?
त्यही अहिले हामीले गरे इमान्दार, बुद्धिमान अनि अरू के अरे?
इमान्दारी, बुद्धिमान, प्रतिभा।
प्रतिभावान, एउटा इमान्दार, एउटा बुद्धिमान, प्रतिभा।
हस् सर।
हजुर।
सर, न्यायाधीशको भनिदिनु न, त्यहाँ न्यायाधीशको जस्तै चोर हत्यारा अपराधी भन्नुभयो नि तपाईँले, न्यायाधीशमा के हुन्छ सर?
अब न्यायाधीश आयो भने चाहिँ हत्यारा र चोर यस्तो हुन्छ, अनि न्यायाधीश होइन हामीले गरे जस्तो उयो जस्तो न्यायाधीश चाहिँ बाहिर छुट्टै।
ए हजुर।
ल अब यहाँ हेर्नुहोस् है, अब पृथ्वी, तारा, सूर्य। सूर्य एउटा तारा हो, पृथ्वी यो सूर्य हो, बाहिरको तारा हो, पृथ्वी चाहिँ ग्रह हो। पृथ्वी ग्रह हो, यो भित्रको सूर्य हो, बाहिरको चाहिँ तारा हो। भनेपछि यस्तो त अनगिन्ती हुन्छ। सार्क नेपाल अमेरिका, सार्कभित्र नेपाल अमेरिका छुट्टै, एसिया इन्डिया बेलायत त्यो छुट्टा छुट्टै, अनि चराभित्र काग मुसा, फलफुलभित्र आँप मासु, यस्ता अनगिन्ती हुन्छ। एउटाको प्रोपर नाउन के अरे एउटा प्रोपर नाउन, त्यसको एउटा कमन नाउन, यो चाहिँ छुट्टै अर्को प्रोपर नाउन आयो भने यस्तो फिगर हुन्छ। यो त तपाईँको जतिवटा पनि बुझ्न सकिन्छ। अब यफको हेर्नुहोस्,
छुट्टा छुट्टै होइन सर, पृथ्वी सूर्य र तारा, पृथ्वी सूर्य तारा तिनटै छुट्टा छुट्टै होइन सर?
के त? कहाँ हुन्छ? सूर्य एउटा तारा हो, तारा कमन नाउन हो, तारा ग्रह उपग्रह यो कमन हो। सूर्य चाहिँ त्यसको एउटा इक्जाम्पल हो। सूर्य, अल्फा सेन्टाउरी अनि तपाईँको चाहिँ डग स्टार, यी सबै ताराका नाम हुन्। अब यो
सर नि ताराको ठाउँमा ग्रह भएको भए
सर यो बुद्धिमान इमान्दारी र प्रतिभामा,
Excuse me, sir, यो ताराको ठाउँमा
बुद्धिमान इमान्दारी र प्रतिभामा बुद्धिमान र इमान्दारीमा केही रिलेसन देखाउन पाइन्न?
अह, त्यो त छुट्टा छुट्टै क्यारेक्टर हो। तपाईँले त्यहाँ मान्छे भन्न थाल्नुभयो भने पो बुद्धिमान केटा, प्रतिभावान केटा, इमान्दार केटा भन्न थाल्यो भने चाहिँ तपाईँको आन्सर हेर यो हेर यो हुन्छ। बुद्धिमान केटा, प्रतिभा
केही बुद्धिमानी इमान्दारी, केही इमान्दारी बुद्धिमानी भनेर थोरै रिलेसन देखाउन मिल्ने कि भन्ने।
होइन होइन, त्यो त छुट्टा छुट्टै
तिनको तिनको तरिकाको मिल्छ कि भनेको मैले।
ए हुँदैन हुँदैन, यो चाहिँ तपाईँको यो तपाईँलाई फेरि बुद्धिमान केटा, प्रतिभावान केटा, केटी भनेर शब्द आएको भए चाहिँ यो चित्र हुन्थ्यो। अब त्यहाँ त बुद्धिमान छुट्टै गुण हो, प्रतिभावान छुट्टै गुण हो, अनि इमान्दार छुट्टै गुण हो। त्यो फरक फरक क्यारेक्टर भएको हुनाले यो आन्सर। अब यहाँ हेर्नु है, अब बुबा पुरुष बच्चा, यो सबै बुबाहरू के हुन्? पुरुष हुन्। पुरुष सबै, यो बुवाहरू जति सबै पुरुष हुन्। अनि बच्चा चाहिँ मेल पनि हुन्छ, फिमेल पनि हुन्छ। यो चाहिँ फादर भयो, यो चाहिँ मेल भयो, यो चाहिँ चाइल्ड भयो, चिल्ड्रेन भयो।
भनेपछि सबै यो बुवा र सबै बुवाहरू पुरुष हुन्, तर बच्चा चाहिँ बुवा त बच्चा हुँदैन, बच्चा पनि बुवा हुँदैन, तर पुरुष बच्चा चाहिँ हुन्छ। यो फिमेल चिल्ड्रेन पनि हुन्छ, मेल चिल्ड्रेन पनि हुन्छ। यो यस्तो फिगर हुन्छ। जस्तै यसको अर्को उदाहरण, जस्तै युके बेलायत सबै कहाँ पर्छ? युरोपमा पर्छ। रसिया चाहिँ एसियामा पनि छ, युरोपमा पनि छ। रसिया चाहिँ युरोपमा पनि छ, एसियामा पनि छ। भनेपछि यस्तो फिगर हुन्छ। युके चाहिँ सबै युरोपमा पर्यो, रसिया चाहिँ एसियामा पनि छ, उसमा छ। टर्की रसिया आयो भने चाहिँ दुईतिरै पर्ने हुन्छ। अब नेपाल एसिया जङ्गल, अब यो चाहिँ कस्तो हुन्छ भने सबै नेपाल कहाँ पर्छ? तपाईँ यो चित्र नहेरिकन आफै बनाए पनि हुन्छ कि। नेपाल सबै कहाँ पर्छ? एसियामा पर्छ। नेपाल सबै एसियामा पर्छ, आफै बनाउनु। एसियामा अरू देश पनि छन्। अब जङ्गल चाहिँ नेपालमा पनि छ, एसियामा पनि छ, बाहिर पनि छ। यो जङ्गल नेपालमा पनि छ, एसियामा पनि छ, बाहिर पनि छ। यसको अर्को उदाहरण आमा। संसारका सबै आमा के हुन्? महिला हुन्। संसारका सबै आमा जति महिला हुन्। अनि डाक्टर, कुनै पेसा आयो भने यो आमा भएका मान्छे डाक्टर पनि हुन्छन्, महिला डाक्टर पनि हुन्छन्, पुरुष डाक्टर पनि हुन्छन्। यो फिगर रिप्रेजेन्ट गर्छ। All mother are female, some mother are doctor, some female are doctor, some doctor are male, यस्तो हुन्छ। अब तल्लो हेर्नुहोस्, यी चरा काग कोइली, चराभित्र चरा यो कमन नाउन भयो, चराभित्र काग र कोइली, ग्रहभित्र मङ्गल र पृथ्वी, शरीरभित्र नाक र कान, भाषाभित्र अङ्ग्रेजी र हिन्दी, दुईटा प्रोपर नाउन, त्यसको कमन नाउन आयो भने यो भयो। सार्कभित्र नेपाल र भारत, यो धेरै हुन्छ यस्तो, नझुकिनुहोस्। अब केटी खेलाडी विद्यार्थी हो, यसले चाहिँ एउटाले तिनटैलाई रिप्रेजेन्ट गर्न आउँछ। जब केटी खेलाडी पनि हुनसक्छ, विद्यार्थी हुनसक्छ, केटी मात्रै हुनसक्छ। जब एउटाले तिनटैलाई रिप्रेजेन्ट गर्छ, दुईटालाई मात्रै पनि रिप्रेजेन्ट गर्छ, एउटालाई मात्रै रिप्रेजेन्ट गर्छ भने यो फिगर हुन्छ।
सर, नदी अनि नहर अनि पानीको बारेमा सोध के हुन्छ सर?
हजुर हजुर।
सर, नदी अनि नहर अनि पानीको बारेमा चाहिँ स्रोत।
नहर र नदी छुट्टा छुट्टै हो। नहर नदी पानी चाहिँ दुवैतिर हुन्छ, यस्तो हुन्छ। सधैँभरि नहरमा पानी हुन्छ भन्ने छैन, सबै नदीमा पानी हुन्छ भने भोलि पर्सि नेपालको तेस्रो स्तरको नदीमा पानी नै हो। त्यो पानी नभए पनि त्यो चुरेतिरका नदीहरूलाई तेस्रो स्तरका नदी भनेर बसिरहेको छ। अनि पानी चाहिँ नदी र नहरमा नभएर समुद्रतिर तालतिर नै हुन्छ, यस्तो हुन्छ। बुझ्नुभयो? यो बिचमा चाहिँ पानी। ल, अब जस्तो चिया पिउने, कफी पिउने, दुध पिउने, चिया पिउने, कफी पिउने, दुध पिउने, कसैले तिनटै पिँदैलान्, कसैले दुईटा पिँदैलान्, कसैले एउटा पिँदैलान्। म्याथमा पास, साइन्समा पास, म्याथमा पास, साइन्समा पास, इङ्ग्लिसमा पास, कोही तिनटैमा पास होलान्, कोही दुईटा मात्रै पास होलान्, कोही एउटामा। जब एउटाले तिनटैलाई जनाउने खालको हुन्छ भने यो फिगर एप्लाई हुन्छ। अब स्याउ फलफुल खानेकुरा कुन चाहिँ? ए स्याउ स्याउ यो भयो, फलफुल यो भयो, यी सबै खानेकुरा हो।
Excuse me sir.
अँ भन्नुहोस्।
सर, यो किताब अनि पेज नम्बर अनि अक्षर कुनमा पर्छ?
केमा? ए किताबभित्र, किताबभित्र पेज, पेजभित्र अक्षर।
ए।
सर।
अँ भन्नु त।
त्यो स्याउ फलफुल र खानेकुराकोमा त्यो खानेकुरामा त फलफुल मात्रै पर्दैन नि, अरू पनि पर्छ होइन र?
हो, त्यही भएर स्याउ सबै स्याउ मात्रै पर्छ त फलफुलमा। यहाँ अरू फलफुल त यहाँ पर्यो, स्याउ चाहिँ यहाँ पर्यो, अनि सुन्तला, केरा, अनार यहाँतिर पर्यो। अनि यी सबै खानेकुरा हो, अरू खानेकुरा चाहिँ यहाँ पर्यो कि।
ए हुन्छ सर।
ल, अब यो आउँछ। अब अर्को एउटा गरौँ, अर्को फिगर कलरिङ। हेर्नुहोस् है, फिगर कलरिङ अर्को टपिक। यसमा चाहिँ कसरी सोध्छ भनेपछि दिएको य भन्नुहोस्।
सर। सर, यो एउटा क्वेसन छ सर।
ल भन्नुहोस्।
औजार र उत्पादनमा।
हजुर।
कारखाना औजार र उत्पादनको भेन डायग्राम कस्तो हुन्छ सर?
कारखाना
औजार र उत्पादन।
हो, यो औजार कहाँ हुन्छ? कारखानामा हुन्छ।
हजुर।
औजार कारखानामा हुन्छ। कारखानामा के हुन्छ? उत्पादन हुन्छ।
सबभन्दा भित्र औजार अनि कारखाना, औजारहरू कारखाना हुन्छ, कारखाना उत्पादन हुन्छ।
Thank you sir.
ल अब यता हेर्नुहोस् है, दिएको यस चित्रमा न्यूनतम कति रङको प्रयोग गर्दा एडजासेन्ट पार्टमा एउटै रङले छुँदैन, एउटै रङले छुँदैन। हेर्नुहोस् है, दिएको यस चित्रमा न्यूनतम कति रङको प्रयोग गर्दा एडजासेन्ट पार्टमा चाहिँ एउटै रङले छुँदैन। अब यहाँ हेर्नु है, अब यहाँ हेर्नुहोस् है, यसरी चित्र दिन्छ अनि यहाँ न्यूनतम कति रङको प्रयोग गर्दा भन्छ। तपाईँले सबभन्दा पहिला के काउन्ट गर्नु भने यो सेक्सन एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यसमा छवटा आयो, यसमा एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा आयो। यहाँ दुवै जोर भयो भने तिनवटा कलरले भ्याउँछ। अब यहाँ कुनै एउटा बिजोर आयो भने 5 र 7 के अरे 5 र 8 आयो भने पनि, 6 र 7 आयो भने पनि, 5 र 7 आयो भने पनि कुनै एउटा बिजोर आयो कतै कतै, सबै दुइटै बिजोर चाहिन्छ भन्ने होइन। यो जोर आउँदा चाहिँ दुइटै सबैतिर जोर आउनुपर्छ, दुईटा तिनवटा जतिवटा भयो, बिजोर आउँदा त जति आयो नि भयो। यसमा चाहिँ अब यसमा चाहिँ कति हुन्छ भनेपछि चारवटा कलर लाग्छ। अब यसमा कतिवटा कलर लाग्यो होला भन्नुहोस् त, अब यसलाई कतिवटा कलर लाग्यो? यसलाई तिनवटा कलरले भ्यायो। यसले के भनिया हो भने म तपाईँलाई यहाँ क्लियर गर्छु। यसले भनेको के हो भने यहाँ हेर्नुहोस्, हेरी यसमा एउटा कलर भयो। यसले सोधिया चाहिँ यो हो प्र्याक्टिकल्ली रूपमा चाहिँ, तर अब जहाँ जहाँ हामीले यो ट्रिक अप्नाउँछौँ। मैले के सोधेँ यहाँ तपाईँलाई यहाँ कलरै भनेर म देखाइदिन्छु। यो रातो कलर भयो, अब यो रातो कलर भयो, अब यहाँ चाहिँ कालो, सेतो कालो, त्यो भित्र सेतो हो, यो कालो भयो। यो एउटा कालोले कालोले छुनु भएन। हो ल हेर्नुहोस्, यसले सोधिया चाहिँ यो हो, यो प्रश्नको उद्देश्य चाहिँ यो हो। यो दिएको चित्रमा न्यूनतम कति रङको प्रयोग गर्दा एडजासेन्ट पार्टमा, जस्तो रातोले रातोलाई कहीँ टच गरेको छैन, यो कालोले कालोलाई, यो कालोलाई कतै पनि टच गरेको छैन एडजासेन्ट पार्टमा। यो कालोलाई त यतापट्टि रातोले घेरो, यतापट्टि सेतोले घेरो, यतापट्टि सेतो, यो कालोलाई त्यसै गरी। भनेपछि हामीले के बुझ्नु पर्यो भने यस्ता सेक्सन एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा दुइटै जोर आयो भने तिनटैले आयो, कुनै एउटा बिजोर आयो दुइटै बिजोर पनि चाहिँदैन, कुनै एउटा बिजोर आयो भने चारवटा कलर चाहिन्छ।
त्यो 6 8 कसरी राखेको सर एकचोटि भन्नु न, मलाई बुझेन।
यो
सर फेरि एकपटक भनिदिनु न।
भनिराखेको छु, तपाईँ ध्यान लगाउनु, तपाईँलाई यो त मैले कलरै बनाएर पनि देखेँ। अब मैले भनिरहेको छु यहाँ सेक्सन हेर्नुहोस्, एउटा दुईटा तिनवटा चारवटा पाँचवटा छवटा, यहाँ तिनवटा सेतो छ, तिनवटा कालो छ, छवटा। एउटा दुईटा तिनवटा चारवटा कालो छ, एउटा दुईटा तिनवटा चारवटा सेतो छ, चार चार आठ आयो। जब यस्ता सेक्सनहरू यो कोठाका सेक्सनहरू दुइटै जोर आयो भने तिनवटा कलरले भ्याउँछ, कुनै एउटा बिजोर आयो भने चार कलर चाहिन्छ, होइन भने कलरै यसरी पोतेर हेरे पनि हुन्छ।
फिगरले पनि यस्तै आउँछ कि फरक नि हुन सक्छ?
अब जस्तो नि हुन्छ, म यहाँ दिन्छु गर्नु।
सर अनि त्यो 6 र 8 को ठाउँमा 10 र 12 आए पनि 4 3 नै हुन्छ।
10 र 12 आए पनि 20 र 30 आए पनि।
जोड आउनु पर्यो सर।
बिजोड आयो। अब म दिन्छु, गर्नुहोस्।
सर, मैले बुझिनँ अगाडिको।
अहिले गर्नु न, अहिले कहाँ हरायो?
हराएको होइन सर।
सर, जोर र बिजोर मात्रै हेर्ने, जतिसुकै आए पनि जोर अनि त्यो तिनै कलर हुन्छ? हुन्छ।
ल गर्नुहोस् त। यो पहिला ट्राई गर्नुहोस्, नआए म सिकाउँछु। यहीँबाट बुझिहाल्नु।
सर, जति अङ्क आए पनि त्यो 4 अनि 3 हुने हो कि के हो? सबैमा एउटै लागू हुने हो कि फरक फरक हुन्छ त?
फरक फरक हुन्छ। यहाँ चित्र कस्तो दिएको छ त्यसले हुन्छ क्या। यहाँ हेर्नु, यसमा कतिवटा हुन्छ भन्नु?
3 र 4 लेखिदिएका।
तर बोर्ड नै टाउकिएको छ।
जोडे दिलाई तपाईँको। 1 10 1 2 6 3 3।
एमा 4 हुन्छ होला सर।
3 3 माथि उठायो पैसा त।
एकमा 4 हुन्छ।
सर।
भन्नु त।
त्यो हाम्रो लास्टको र अनि फर्स्टको वाला त्यो कोठा भएको लाइनदेखि गर्ने हो त्यो भित्रको कि कसरी पत्ता लगाउने?
यस्तो यहाँदेखि यहाँ यो त यो ओपन पुरै भएको त गर्नै परेन, त्यसले त के गर्ने? 1 2 1 2 3 4 5 6 7 8 9 रहेछ।
हजुर। नौवटा।
9 एउटा बिजोर आइसक्यो, कतिवटा चाहियो? एउटा बिजोर आउने बित्तिकै चारवटा।
चारवटा। चारवटा।
सकियो। अब यसो हेर्नुहोस्, एउटा, दुईटा, तिनवटा, पाँचवटा, छवटा आयो।
हजुर। त्यही सोधिरहेको।
अनि 1 2 3 4 5 6 7 8 9 10वटा आयो, 6 र 10वटा आयो। अनि दुइटै जोर आएपछि यसमा कतिवटा चाहियो? दुईवटै जोर आएपछि कतिवटा चाहियो? यो दुइटै जोर आएपछि तिनवटा चाहियो।
फेरि।
यसमा चारवटा, कुनै एउटा बिजोर आएपछि चारवटा चाहियो। अब कन्फ्युजन कहाँनिर भयो भन्नु त? यो कुनै
सर, अब यस्तै भेन डायग्राम आयो भने 3 र 4 लेख्दै हुन्छ?
3 र 4 लेख्दै भएन, गर्नु पर्यो नि पहिला। त्यसै त कहाँ लेख्ने पहिला कोठा।
त्यही त। 3 र 4 आउने, 3 आए 3 लेख्ने, 4 आए 6 प्लस आए 3 लेख्ने, माइनस आए 4 लेख्ने हो।
सर, यो बुझेन मैले।
प्लस आयो र माइनस आयो कुरै छैन, सबै जोर आयो भने यो 3 हुन्छ, कुनै एउटा बिजोर कोठा आयो भने चारवटा हुन्छ। अब कहाँ झुकिन्छ कि कोठै गर्न नजाने मात्रै हो।
सर, यसमा चाहिँ लाइन गर्ने, त्यो लाइनको आधारमा जोर बिजोर पत्ता लगाएर 3 र 4 लिने होइन त?
लाइन होइन, यो सेक्सन कोठा गर्ने। यहाँ एउटा लेख्नुहोस्, यहाँ यसरी 2 लेख्नुहोस्, यहाँ 3, यहाँ 4, यहाँ 5, यहाँ 6, 6 जोर आयो। अनि यहाँ 1 लेख्नुहोस्, यस्तो 2 3 4 5 6 7 8 9 10, यी दुइटै जोर आयो। जोर आएमा 3वटा कलर आइन्छ टिकाउनु। यहाँ 9वटा आयो, एउटा बिजोर आउने बित्तिकै बाहिरको जोर आयो कि बिजोर आयो कि, कुनै एउटा बिजोर आएपछि चारवटा चाहियो।
त्यही त, एन्सरमा 4 लेख्दै भयो, अरू लेख्नु पर्दैन?
लेख्ने नै होइन, आन्सर चुज गर्ने। त्यो तपाईँलाई 1 2 3 4 भनेको छ कि 3मा कि 4मा ठिक लाउनु पर्यो।
Sir, thank you.
दुइटै बिजोर आए त झन् चाँडा चाहिहाल्यो। कुनै एउटा बिजोर आएपछि दुइटै जोर आउनु पर्यो तिन हुनलाई, बिजोर हुनलाई कुनै एउटा बिजोर भयो। दुइटै बिजोर भयो नि भयो, एउटा मात्रै बिजोर भयो नि भयो, के मतलब भयो? बिजोर भए भयो।
अनि एउटा जोर एउटा बिजोर आयो भने फेरि के लेख्ने हो?
सकिएको नि, पाँचवटै जोर आएर एउटा मात्रै बिजोर आए पनि चाँडा चाहियो।
हस् सर।
हो, त्यो 9 बिजोर हो र भन्नुहुन्छ, बिजोर र बिजोरै थाहा नभए त सकियो। जोर र बिजोरै नचिने त गइगयो। ल अब अरू भोलि होइन, अब पर्सि गरौँला। आज यति गरौँ, फेरि अरू क्लास छ मेरो। आज बिहान उठ्दै ढिलो भएछ, सरी त्यसको लागि। ल आज सबैलाई नमस्कार छ।